अहिले घट्दो ट्रेन्डमा रहेको मार्केट अहिले सपोर्ट लेभलमा आएर एउटा साइडवेज प्याटर्नमा देखिएको छ। लगभग 3 दिन जति भयो यो 1970देखि 50को रेन्जलाई एउटा स्ट्रङली सपोर्टको रूपमा चाहिँ मार्केटले लिएको छ र युएसमा यो लेभलमा केही बायरहरूको पनि उपस्थिति प्रशस्त मात्रामा देखिन्छ। त्यस कारणले गर्दाखेरि जबसम्म मार्केट यो 1950 भन्दा माथि नै रहन्छ भने हामी त्यसलाई चाहिँ एउटा बाई अपर्च्युनिटीको रूपमा, एउटा एकुमुलेसन जोनको रूपमा चाहिँ लिन सक्छौँ। र यदि मार्केट तपाईँले 1950 भन्दा तलतिर लाग्छ भने फेरि एकचोटि मार्केट थप डाउन ट्रेन्ड हुन सक्ने सम्भावना रहन्छ, तर 1950 भन्दा माथि रहँदासम्म हामी मार्केटमा पोजिटिभै हुन सक्छौँ। इन्डिकेटरबाट हेर्नुहुन्छ भने अहिले पनि बोलिन्जर ब्यान्डको लोवर ब्यान्डतिर क्यान्डलहरू फर्मेसन भएको छ। जब क्यान्डलले लोवर ब्यान्डलाई छोड्छ त्यस पछाडि हामी केही बाई एकुमुलेसनको लागि हेर्न सक्छौँ। र आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई पनि अहिले 36को जोनमा छ। आरएसआईले पनि हामीलाई त्यस्तो बाई कन्फर्मेसन चाहिँ दिइसकेको छैन। म्याग्डीमा पनि हेर्नुहुन्छ भने हिस्टोग्राम र म्याग्डी लाइन र सिग्नल लाइन पनि डाउन ट्रेन्ड एरियामा देखिएको छ। यसरी समग्र रूपमा हेर्दाखेरि नेप्सेले बाई कन्फर्मेसन चाहिँ दिएको छैन, तर सपोर्ट जोनमा आएको बेलामा थोरै केही रिस्क लिएर हामीले आफूसँग भएको स्टकहरूमा चाहिँ एकुमुलेसन गर्न सक्छौँ। र बाँकी डिटेल जानकारीको लागि सधैँजसो बेलुकाको लाइभमा उपस्थित हुनुहोला। धन्यवाद।